माग फारम पठाइदिइसकेपछि बल्ल हामीले विज्ञापन गर्छौँ। स्वास्थ्य मन्त्रालयले हामीलाई माग फारम नपठाएसम्म हामी विज्ञापन गर्न सक्दैनौँ। त्यस कारणले गर्दा म सरकारसँग पनि आग्रह गर्न चाहन्छु, सम्बन्धित उम्मेदवारहरूसँग पनि आग्रह गर्न चाहन्छु, प्रदेश लोकसेवाको काम कर्तव्य र अधिकार के हो, प्रदेश लोकसेवाको क्षेत्राधिकार के हो, त्यसबारेमा राम्ररी क्लियरली बुझ्नुहोस्। त्यसबारेमा राम्ररी बुझेर अनि त्यसपछि कुन निकाय कहाँ जिम्मेवार छ तत्त निकायमा गएर तपाईँहरू आफ्ना एडभोकेसी गर्नुहोस्। प्रदेश लोकसेवा आयोग तपाईँहरूसँग छ। प्रदेश लोकसेवा आयोग जुन माग फारम प्राप्त हुन्छ त्यसलाई यथाशीघ्र पदपूर्ति गर्नेतर्फ प्रदेश लोकसेवा आयोग अगाडि बढ्छ। यति कुरा मैले आजको प्रेस कन्फरेन्स मार्फत जानकारी गराउन चाहन्छु। यसरी पत्र लेखेर तपाईँहरूसँग भएको रिक्त दरबन्दीहरू के के हो, इभन फर्मेट तयार गरेर तपाईँहरूसँग भएको रिक्त दरबन्दी के के हो त्यो पठाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। चिठी पनि लेख्यौँ, इमेल पनि पठायौँ, कन्ट्याक्ट अफिसर तोकेर फोनबाट पनि रिक्वेस्ट गरियो। लास्टमा प्रदेश लोकसेवा आयोगले आफ्ना कर्मचारी पठाएर 136वटै स्थानीय तहमा हामीले चाहिने माग फारम कलेक्सनका लागि कर्मचारी पठायौँ। अन्तमा 62वटा 136बाट 62वटा पालिकाबाट हामीलाई माग फारम प्राप्त भएको छ। त्यो पनि जम्मा 1600को सङ्ख्यामा प्राप्त भएको छ। त्यसमा पनि 400 जति दरबन्दी जुन प्राप्त भयो त्यो त्रुटिपूर्ण छ। कसैको सेवा समूह उपसमूह मिलेको छैन, कसैको नेपाल सरकारको स्वीकृत दरबन्दीभित्रको त्यो दरबन्दी पर्दैन। 1200 जति दरबन्दी चाहिँ नै कानुन बमोजिम आएको देखिन्छ। त्यो 1200 दरबन्दीलाई पदपूर्ति गर्नको लागि प्रदेश लोकसेवा आयोगले आफ्नो कार्ययोजना बनाएर अगाडि बढिरहेको छ। यो म यहाँ आइसकेपछि 2081 साल भदौ 7 गते स्थानीय सेवा गठन सञ्चालन ऐन जारी भएको थियो। जारी भइसकेपछि त्यतिखेरै मैले कुरा उठाएको थिएँ, ऐन त आयो नियमावली आएन। नियमावलीमा पदपूर्तिका लागि विभिन्न कुराहरू क्लियर भएर आउँछ। सेवा के हुने, समूह के हुने, उपसमूह के हुने, न्यूनतम शैक्षिक योग्यता के हुने, त्यो विषयहरू नियमावलीको विषय बन्छ। नियमावली जारी गर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ मैले। स्थानीय सेवा गठन सञ्चालन ऐनले के गरिदियो भन्दाखेरि 136वटा पालिका छ, सबै पालिकाले नियम बनाउन सक्ने गरी अधिकार दिइदियो। अब 136वटा पालिकाले नियम बनाउँदाखेरि 136 किसिमको नियमावली बनेर आइदिन सक्ने एउटा सम्भावना देखिन्छ त्यहाँ। अब त्यो हुँदाखेरि एकरूपता नहुने, त्यस्ता नियमावलीलाई कार्यान्वयन गर्न प्रदेश लोकसेवा आयोगलाई पनि गाह्रो हुने र बाँकी 6वटा प्रदेशको अध्ययन गर्दा पनि के देखियो भने प्रदेश सरकारबाट नियमावली जारी भएको देखिन्छ। त्यस कारणले प्रदेश सरकारसँग पटक पटक मैले यो नियमावली जारी गर्नु भनेर अनुरोध गर्दै आएको छु। अब के कारणले हुन सकेको छैन, तर प्रदेश सरकारबाट नियमावली जारी हुन सकेको अवस्था छ। यहीँ बसेर आयोगले आफ्नो काम गरिरहेको थियो। यतै सडकबाट प्रदेश लोकसेवा आयोग मुर्दाबाद भनेर नारा लगाउँदै 30-40 जना विद्यार्थी साथीहरू आउँदै थिए। छक्क परे म के हो। पछि यहाँ आए। यहाँ आइसकेपछि यहाँ मेरो कोठामा सबैलाई बोलाएँ, बसाएँ। मैले सोधेँ तपाईँहरूको इस्यु के हो। उहाँहरूको भनाइ के थियो भने प्रदेश लोकसेवा आयोगले 2-3 वर्षदेखि स्वास्थ्य सेवाका विभिन्न तह पदको विज्ञापन नै गरेन भनेर उहाँहरूको भनाइ थियो। त्यो जायज हो, 2-3 वर्षदेखि प्रदेश लोकसेवा आयोगले गरेको छैन त्यो विज्ञापन। तर किन गरेन अथवा को त्यसमा को मुख्य रूपले जिम्मेवार थियो भन्ने विषय चाहिँ नि उहाँहरूलाई थाहा भएन। प्रदेश लोकसेवा आयोग प्रदेश सरकारबाट पहिले माग आकृति फारम प्राप्त हुन्छ। प्रदेश सरकारबाट माग आइसकेपछि बल्ल प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्ने हो र पदपूर्ति गर्ने हो। स्वास्थ्य सेवाका म आएको 15 महिना भयो। गत साउनको 10 गते सिफारिस भएको थियो, 22 गते मैले शपथ लिएको थिएँ, 23 गतेदेखि पदभार ग्रहण गरेको थिएँ, भादोको 1 गतेदेखि नियमित काम गरेको छु। 15 महिना भयो। 15 महिनाभित्र जनस्वास्थ्य त्यो स्वास्थ्य मन्त्रालयबाट कुनै पनि माग फारम हामीलाई प्राप्त भएन। माग फारम प्राप्त नभएपछि हामीले कहाँबाट विज्ञापन गर्थ्यौँ? फेरि प्रदेश लोकसेवा आयोगले के गर्छ भने आफ्ना कुन बेलामा कुन कुन पदको पदपूर्ति गर्ने हो त्यसको कार्यतालिका सार्वजनिक गर्छ। त्यो कार्यतालिका हामीले सार्वजनिक गरेका छौँ। कार्यतालिका हामीले सार्वजनिक गरेको कार्यतालिका यहीँनिर छ। यसरी हामीले कार्यतालिका वेबसाइट मार्फत सार्वजनिक गर्छौँ। यो कार्यतालिका हामीले सार्वजनिक गर्यौँ। कार्यतालिका सार्वजनिक गरिसकेपछि प्रदेश सरकारका निकायहरूलाई स्वतः थाहा हुन्छ यो कार्यतालिका हो, यस अनुसार प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्छ, यो बेलामा यसले प्रतिशत निर्धारण गर्छ, यो बेलामा यसले लिखित परीक्षा सञ्चालन गर्छ, यो बेलामा यसले सिफारिस गर्छ, स्वतः थाहा हुन्छ। यो कार्यतालिका सार्वजनिक गरिसकेपछि पनि प्रदेश लोकसेवा आयोगले विभिन्न मन्त्रालयलाई यसरी चिठी लेखेको छ, तपाईँहरूको के अरे वार्षिक कार्यतालिका सार्वजनिक भइसकेको छ, तपाईँहरूसँग भएको रिक्त दरबन्दीको माग फारम पठाइदिनुहोस् भनेर चिठी लेखेको छ। त्यसमा पनि यहाँ मैले जो स्वास्थ्य मन्त्रालयसँग जोडिएको विषय हो, स्वास्थ्य मन्त्रालयलाई आयोगले चिठी लेखेको छ, 2082 साल 4 महिना 2 गते चिठी लेखेको छ, तपाईँको निकायमा कुनै रिक्त पद छ भने माग फारम पठाइदिनुहोस्। र साथमा मुख्यमन्त्री कार्यालयलाई पनि प्रदेश लोकसेवा आयोगले लेख्यो, त्यो निकायमा जुन पद रिक्त छ त्यसलाई पठाउनलाई सहजीकरण गरिदिनुहोस् भनेर मुख्यमन्त्री कार्यालयलाई पनि पठाइयो। यहाँबाट तर त्यहाँबाट कुनै पनि माग फारम स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएन। स्वास्थ्य मन्त्रालयबाट माग फारम प्राप्त नभएपछि हामीले विज्ञापन गर्ने कुरो भएन, विज्ञापन गरेनौँ। विद्यार्थीहरू जो यहाँ आएको थियो उहाँहरूको माग जायज हो। 2 वर्ष 3 वर्ष भइसक्यो स्वास्थ्य सेवाका कर्मचारीको माग भएको छैन। वास्तवमा हस्पिटलहरूमा हामीले गएर हेऱ्यौँ भने बिरामीको चाप बढ्दै गएको छ। स्वास्थ्यलाई हामीले राज्यको प्रथम प्राथमिकताको सेवा लिन्छौँ, अति गम्भीर र संवेदनशील सेवा लिन्छौँ, तर त्यो भित्र पनि पदपूर्ति भएन। त्यसपछि उहाँहरूको गुनासो के थियो भने करारमा पदपूर्ति गरियो। वास्तवमा कानुनले इलेक्ट्रिसियन, प्लम्बर, कार्यालय सहयोगी, हसचा यस्ता कम्प्युटर अपरेटर यी पदहरू बाहेक दरबन्दी, थायी दरबन्दीको पद, नियमित सेवा दिने पदलाई करारमा नराख्ने गरी कानुनले नै बन्देज लगाएको छ। तर कानुन गैर कानुनी विषयलाई कहिलेकाहीँ देखिन्छ, करारको सूचना गरेको, करारमा भर्ना गर्ने सूचना गरेको देखिन्छ। त्यो कुरा उहाँहरूले उठाउनु भएको थियो। वास्तवमा भन्ने हो भने करारमा भर्ना गर्न पाइँदैन। त्यो नियमित सेवाको दरबन्दीलाई हामी प्रदेश लोकसेवाको सिफारिसमा नियुक्ति गर्नुपर्ने हुन्छ। प्रदेश लोकसेवा आयोगलाई सिफारिस गर्नको लागि माग आकृति फारम प्राप्त हुनुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले माग आकृति फारम पठाइदिएन। त्यो नपठाएपछि प्रदेश लोकसेवा आयोगले त्यसको विज्ञापन गर्न सकेन। विज्ञापन गर्न नसकेपछि विद्यार्थीहरू स्वाभाविक रूपले 2 वर्ष 3 वर्षदेखि पढिरहेको आफ्ना किसानका छोराछोरी, आफ्ना सबै चिलाएर पढिरहेको विद्यार्थीहरूले परीक्षा दिन पाएन, यस्तो भयो। त्यस कारणले सम्पूर्ण पत्रकार मार्फत म प्रदेश सरकारलाई, जनस्वास्थ्य के अरे स्वास्थ्य मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छु भने अझै पनि तपाईँहरू लागेर कहाँ तपाईँको प्रादेशिक अस्पतालमा कुन कुन दरबन्दीहरू खाली छ, कानुनद्वारा प्रदेश लोकसेवा आयोगको सिफारिसमा पदपूर्ति हुनुपर्ने दरबन्दी के के छ, यकिन गरेर जति छिटो सक्नुहुन्छ त्यति छिटो प्रदेश लोकसेवा आयोगमा पठाइदिनुहोस्। प्रदेश लोकसेवा आयोगले त्यसको परीक्षा कार्यक्रम सञ्चालनको लागि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्छ।